नमस्कार, नुमाफुङ खबरमा यहाँहरूलाई स्वागत छ। धरानमा यु–१८ चौथो धरान मेघा रेवाहाङ स्मृति बास्केटबल प्रतियोगिता 2082 आगामी माघ महिनामा आयोजना हुने भएको छ। रेवाहाङ स्मृति प्रतिष्ठान, सुनसरी बास्केटबल संघ र धरान मेघा हिमालयन कलेजको संयुक्त आयोजनामा प्रतियोगिता माघ ६ गतेदेखि 11 गतेसम्म सञ्चालन हुनेछ। आज बुधबार धरानमा आयोजित पत्रकार सम्मेलनमा प्रतियोगिताबारे जानकारी दिँदै सुनसरी बास्केटबल संघका अध्यक्ष नारायण सुवेदीले सुनसरी, मोरङ र झापाका विद्यालयहरूको सहभागिता रहने बताए। उनका अनुसार धनकुटाबाट पनि विद्यालय सहभागी गराउने प्रयास भइरहेको छ भने आगामी वर्षहरूमा इलाम र उदयपुरबाट समेत सहभागिता गराई प्रतियोगितालाई प्रदेश स्तरीय बनाइने लक्ष्य लिइएको छ। प्रतियोगितामा कक्षा 10 सम्म मात्र पढ़ाई हुने विद्यालयबाट 12 जना खेलाड़ी सहभागी हुन पाउनेछन्। कक्षा 12 सम्म पढ़ाई हुने विद्यालयबाट भने कक्षा 10 सम्मका 6 जना र कक्षा 11 तथा 12 का 6 जना खेलाड़ीले सहभागिता जनाउन पाउने व्यवस्था गरिएको छ। फाइनल खेल अघि 3 पोइन्ट प्रतियोगिता समेत आयोजना गरिने र 1 मिनेटमा सबैभन्दा बढी स्कोर गर्ने खेलाड़ीलाई पुरस्कृत गरिने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले नगद 30,000 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन् भने उपविजेताले नगद 15,000 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। उत्कृष्ट तथा उदयमान खेलाड़ीलाई पनि विशेष पुरस्कार प्रदान गरिनेछ। धरान मेढा हिमालयन कलेजका प्रिन्सिपल भास्कर पौडेलका अनुसार यस वर्ष पुरस्कार राशि बढाइएको छ र प्रतियोगितालाई निरन्तरता दिँदै प्रदेश स्तरीय पहिचान बनाउने लक्ष्य राखिएको छ। डिपोट स्कूलका कक्षा 10 का विद्यार्थी तथा बास्केटबल खेलाड़ी रेवाहाङ राईको 2077 माघ 20 गते असामयिक निधन भएको थियो। उनको खेलप्रतिको लगावको सम्मान स्वरूप परिवारले प्रतिष्ठान र अक्षय कोष स्थापना गरी प्रतियोगिता सुरु गरेको हो। रेवाहाङका बुबा एवं प्रतिष्ठानका अध्यक्ष रेवती रमण राईले छोराको अधुरो सपना पूरा गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको बताउँदै रेवाहाङ अब परिवारको मात्र नभई समाज र खेल प्रेमीहरूको साझा प्रेरणा बनेको बताए। अहिलेसम्म नुमाफुङ खबर सुनिदिनु तथा हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। पूरा भिडियो हेर्नका लागि नुमाफुङ मिडिया युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। हस्त, नमस्ते।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ।